नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 24 गते सोमबार, सन् 2024 जुलाई 8 तारिक असार शुक्ल पक्षको तृतीया तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
बाँकेको कोहलपुर एफएम 101.5 मेगाहर्ज आजदेखि छैठौं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवको अवसरमा कोहलपुर एफएमलाई शुभकामना दिँदै काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मनसुन भित्रिएको एक महिना नबित्दै विपदका कारण 62 जनाको ज्यान गयो। अहिले महाकाली नदी र गुल्मीको बडीगाड खोला खतराको तहमा, आजदेखि पानी पर्न कम हुने।
असारे भुक्तानी रोकिएन, 23 दिनमा 1 खर्ब 17 अर्ब रुपियाँ खर्च। 6वटा महानगरपालिकाको पुँजीगत खर्च औसतमा 50% मात्रै, सबैभन्दा कम काठमाडौँ महानगरमा।
एससी पास गरेका विद्यार्थीलाई कक्षा 11 का लागि विषय र विद्यालय छनौटमा समस्या, रोजाइको विषय अहिले पढेकै विद्यालयमा भए अन्त नजान सुझाव।
12सम्म त्यही आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै बाआमासँग स्थानीय स्तरको विद्यालय, आँगनको विद्यालयहरूमा पढ्नु धेरै उपयुक्त हुन्छ।
गर्मीका कारण पश्चिमी अमेरिकाको जनजीवन प्रभावित। डेथ भ्यालीको तापक्रम 130 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान।
र जिम्बावेसँगको दोस्रो टी20 क्रिकेटमा भारत 100 रनले विजयी।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
के छ के छ के के छ के के छ यसमा के छ? यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
काया कैरनमा अब खबरको सिलसिला। मनसुन भित्रिए यता बाढी, पहिरो, चट्याङ जस्ता मनसुनजन्य विपदका कारण 62 जनाको ज्यान गएको छ। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार 4 जना बेपत्ता र 90 जना घाइते भएका छन्। केन्द्रका अनुसार मनसुनको अवधिमा पहिरोका कारण 34 जनाको ज्यान गएको छ। बाढीका कारण 9 जनाको ज्यान गएको छ। बाढीकै कारण 2 जना बेपत्ता रहेका छन्। पहिरोमा परेर 2 जना बेपत्ता र 38 जना घाइते भएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। चट्याङबाट 19 जनाको ज्यान गएको छ भने 35 जना घाइते भएका छन्। यस वर्ष सरदरभन्दा धेरै पानी पर्ने र 18 लाख जना मानिस प्रभावित हुने आकलन रहेको छ। यस वर्ष गएको जेठ 28 गते नेपालमा मनसुन भित्रिएको थियो। यसैबीच गएराती कञ्चनपुर, डडेलधुरा, कैलाली, दाङ, मकवानपुर, नुवाकोट लगायतका जिल्लामा ठूलो पानी परेको छ। पछिल्लो 12 घण्टामा कञ्चनपुरको हनुमान नगरमा 415, दोधारामा 377, डडेलधुराको साउखर्कमा 88 र मकवानपुरको चिसापानीगढीमा 60 मिलिमिटर पानी परेको छ। अहिले डडेलधुराको पारीगाउँ मापन केन्द्रमा महाकाली नदी खतराको तहमा रहेको छ। महाकाली नदी तटीय क्षेत्रमा दिउँसोसम्मै सतर्कता अपनाउन बाढी सूचना केन्द्रले आग्रह गरेको छ। यस्तै गुल्मीको रुद्रवेणीमा बडीघाट खोला सतर्कता तह आसपास पुगेकोले सतर्कता अपनाउन पनि आग्रह गरिएको छ।
यसैबीच गएको रातिदेखि देशैभरि लगातार परिरहेको झरी आजदेखि कम हुँदै जाने भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले हिजो दिउँसो विशेष मौसम बुलेटिन निकालेर आजदेखि क्रमिक रूपमा वर्षाको मात्रा कम हुँदै जाने जानकारी गराएको हो। मनसुनी न्यूनचापीय रेखा दक्षिणतिर सर्ने भएकाले मनसुनको सक्रियता घट्ने महाशाखाको सूचनामा उल्लेख छ। पछिल्ला 3 दिन मनसुनी न्यूनचापीय रेखा नेपाल नजिक भएकाले देशैभरि वर्षा भएको थियो। आजदेखि वर्षाको क्रम घटे पनि कोशी र गण्डकी प्रदेशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा र थोरै ठाउँमा अत्यधिक वर्षाको सम्भावना यथावत छ। मधेस, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ।
अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने कि नपर्ने भन्ने विषयमा संसदमा सवाल जवाफ चलेको छ। प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीले तत्कालै राजीनामा दिएर नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गर्नुपर्ने जनाएका छन्। सत्तारूढ माओवादीका सांसदले भने संविधानको व्यवस्था अनुसार विश्वासको मतको सामना गर्ने जवाफ फर्काएका छन्। कांग्रेस र एमाले बीच नयाँ समीकरण बनेपछि हिजो पहिलो पटक बसेको प्रतिनिधि सभाको बैठकमा कांग्रेस र एमालेका सांसदले राजीनामाको लागि प्रधानमन्त्री प्रचण्डमाथि दबाव बढाएका हुन्। माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले भने एमालेको प्रतिवाद गरेका छन्। संसदका ठूला दलले सहकारीको निर्णय गरिसके 28 असारसम्म लम्ब्याउने कुरा किन भयो? यस्तो बेलामा प्रधानमन्त्रीले संसदबाट राजीनामा घोषणा गर्नु उपयुक्त हुन्छ, एमालेका नेता योगेश भट्टराईले हिजो भन्नुभएको छ। तर माओवादीका नेता माधव सापकोटाले भने यसमा आपत्ति जनाउनु भएको छ। दुई दलबीच के कस्ता सम्झौता भए आधिकारिक रूपमा बाहिर आएको छैन। मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ, गुपचुप किन राखियो, माधव सापकोटाले संसदमा प्रश्न गर्नुभएको छ। यस्तै प्रतिपक्षमा रहँदा गिरिबन्धुको फाइल खोलौं भन्नेहरूमा भुटानी शरणार्थी प्रकरणको कारवाही प्रक्रिया अगाडि बढाउने बित्तिकै अब हामी कोही बच्दैन रहेनछौं भन्ने डरले डेरा जमाएको देखियो भनेर रास्वापाका सांसद गणेश पराजुलीले हिजोको संसद बैठकमा भन्नुभएको छ। यसैबीच नेपाली कांग्रेसले दुई दलबीच भएको सहमतिलाई संस्थागत रूपमा स्वागत गर्दै अनुमोदन गरेकोमा एमालेको संसदीय दलको हिजो बसेको बैठकले आभार व्यक्त गरेको छ। हिजोको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसका सभापति शेरबहादुर देउवाको इमानप्रति आफूलाई कुनै शंका नभएको बताउनु भएको छ। एमाले नेता पदम गिरीका अनुसार बैठकमा केपी शर्मा ओलीले कांग्रेस सभापति देउवा आफूले बोलेको कुरामा अडिग रहने नेता भएको भन्दै कांग्रेसप्रति अविश्वास र शंका नभएको बताउनु भएको थियो। आजका पत्रपत्रिकामा खबर छ।
आर्थिक वर्षको अन्तिम महिना असारमा जथाभावी खर्च गर्ने सरकारको प्रवृत्ति यो वर्ष पनि दोहोरिएको छ। असारका 23 दिनमै सरकारले 1 खर्ब 17 अर्ब रूपियाँ खर्च गरेको छ। चालू आर्थिक वर्षका शुरूका 11 महिना साउनदेखि जेठसम्ममा सरकारको कुल खर्च 11 खर्ब 81 अर्ब रूपियाँ भएको थियो। यो प्रति महिना औसतमा 1 खर्ब 7 अर्ब रूपियाँ हो। असारका 23 दिनमै सरकारले 1 खर्ब 17 अर्ब रूपियाँ खर्च गरेको छ। असार 23 हिजोसम्ममा सरकारको कुल खर्च 12 खर्ब 98 अर्ब पुगेको छ। सामान्यतया यो वर्ष आज असार 24 पछि भुक्तानी दिन चेक काट्न मिल्ने छैन। असारका बाँकी 8 दिनमा थप कति खर्च पुग्ने हो भन्न सकिने अवस्था छैन। अहिलेसम्मकै तथ्याङ्कले पनि विगतका वर्षहरूमा जस्तै अन्तिम महिना असारमा सरकारी खर्च जथाभावी रूपमा बढेको देखिएको छ। कारोबार दैनिकले खबर लेखेको छ।
यसैबीच देशभरका 6वटा महानगरपालिकाले चालू आर्थिक वर्षको अन्त्यसम्म आइपुग्दा पनि औसतमा 50% मात्रै पुँजीगत खर्च गरेका छन्। काठमाडौँ, ललितपुर, पोखरा, विराटनगर, भरतपुर र वीरगञ्ज महानगरपालिकाले चालू आर्थिक वर्ष सकिनै लाग्दा औसतमा 50% भन्दा कम पुँजीगत खर्च गरेको देखिएको छ। महानगरले आफू मातहतका वडामा स्रोत गर्न नसक्नु, संघीय सरकारसँग स्थानीय तहको राम्रो समन्वय नहुनु, नियमित नगरसभा बैठक बस्न नसक्नु, बजेट पास गर्नमा ढिलाइ हुनु लगायतका कारण पुँजीगत खर्चमा कमी आएको छ। पुँजीगत खर्चमा सबैभन्दा पुछारमा काठमाडौँ महानगरपालिका रहेको छ। काठमाडौँ महानगरले 15 अर्ब 10 करोड रुपियाँ छुट्याएकोमा हिजोसम्म जम्मा 29% अर्थात् 4 अर्ब 52 करोड रुपियाँ मात्रै खर्च गरेको छ। यस्तै ललितपुर महानगरपालिकाले 2 अर्ब 92 करोड अर्थात् 73% खर्च गरेको छ। सबैभन्दा धेरै खर्च गर्नेमा ललितपुर महानगरपालिका परेको छ। यस्तै पोखरा महानगरपालिकाले 57% खर्च गरेको छ, विराटनगरले 56%, भरतपुर महानगरपालिकाले 41% र वीरगञ्ज महानगरपालिकाले जम्मा 53% मात्रै पुँजीगत खर्च गरेका छन्। 6वटा महानगरको पुँजीगत खर्च औसतमा 50% मात्रै कान्तिपुर दैनिकमा खबर छ। काया कैरनमा एसईई पछि कस्तो विषय र विद्यालय रोज्ने भन्ने बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुट सहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामारू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मनसुन भित्रिएको एक महिना नबित्दै विपदका कारण 62 जनाको ज्यान गयो। अहिले महाकाली नदी र गुल्मीको बडीघाट खोला खतराको तहमा। आजदेखि पानी पर्न कम हुने, असारे भुक्तानी रोकिएन। 23 दिनमा 1 खर्ब 17 अर्ब रुपियाँ खर्च, 6वटा महानगरपालिकाको पुँजीगत खर्च औसतमा 50% मात्रै, पुछारमा काठमाडौँ महानगर लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। काभ्रेको भुल्बु गाउँपालिकाले माध्यमिक शिक्षा परीक्षा एसईई दिएका मध्ये उत्कृष्ट एक छात्र र एक छात्रालाई जनै 1 लाख रूपियाँ सहित सम्मान गरेको छ। वडा नम्बर 1 सिपिङको सेतीदेवी माध्यमिक विद्यालयका छात्र करिस गिरी र वडा नम्बर 3 भेकसिमलेको वनदेवी माविका छात्रा मीरा श्रेष्ठलाई गाउँपालिकाले 1-1 लाख रूपियाँ सहित सम्मान गरेको छ।
एसईको नतिजा प्रकाशन भएसँगै विद्यार्थी र अभिभावकको ध्यान कुन विषय कहाँ र कस्तो विद्यालयमा पढ्ने भन्ने विषयमा केन्द्रित भएको छ। उच्च शिक्षामा के पढ्ने र भविष्यमा के बन्ने भन्ने आधारमा कक्षा 11 र 12 मा पढ्ने विषय छनौट गर्नुपर्ने विज्ञहरू बताउँछन्। विद्यालय शिक्षाको संरचना परिवर्तन भएसँगै विद्यालय शिक्षा कक्षा 12 सम्म भए पनि विद्यार्थीले कक्षा 10 उत्तीर्ण गरेपछि विद्यालय परिवर्तन गर्दै आएका छन्। तर विज्ञहरूले कक्षा 12 सम्म विद्यालय शिक्षा भएकाले आफूले अध्ययन गरेकै विद्यालयमा आफूले पढ्न चाहेको विषय अध्यापन हुन्छ भने त्यही अध्यापन गर्न उपयुक्त हुने सम्झाउँदै आएका छन्। थप सुनौ यो सामग्रीमा।
मलाई चाहिँ नि मेरो बुवाले चाहिँ नि साइन्स पढ्नुपर्छ भन्छ, मैले साइन्स पढेँ, म आफैले भोगेको कुरा हो त्यो त। अप्सनल म्याथ पढाएको थिइनँ स्कुलमा, मैले हर्टिकल्चर विषय पढाएको थिएँ। साइन्स पढ्दाखेरि मलाई गाह्रो भयो, मैले 6 महिना पढेपछि म छोड्न खोजेँ, तर फिजिक्स टिचरले इन्करेज नगरेको, अलिकति मोटिभेसन नगरेको भए मैले साइन्स ब्रेक गर्नु पर्थ्यो।
2039 सालमा एसएलसी पास भएपछि अहिले नमुना मच्छिन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक रहनुभएका राधाकृष्ण महतलाई उहाँको बुबाले विज्ञान विषय पढ्न सुझाउनु भएछ। बुबाले भनेपछि आफ्नो इच्छा र क्षमताको ख्यालै नगरी पढ्न थाल्नुभएका महतलाई 6 महिना कटाउन पनि हम्मे हम्मे परेछ। भाग्यवश एकजना शिक्षकले उहाँलाई प्रोत्साहन दिएर क्षमता अभिवृद्धिका लागि पनि सघाएपछि उहाँले फेरि राम्रोसँग पढ्दै जानुभएछ। अहिले कक्षा 10 पास भएका धेरै विद्यार्थी कक्षा 11 भर्नाका लागि विषय र विद्यालय छान्ने भनेर अन्यलमा छन्। त्यसैले उनीहरूको भविष्य निर्धारणका लागि यो समयमा विद्यालय शिक्षक र अभिभावकले विद्यार्थीलाई सही परामर्श दिनुपर्ने नमुना मच्छिन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक महत बताउनुहुन्छ।
भविष्यमा के बन्ने, कुन लाइनमा जाने भनेर विद्यार्थीहरूमा त्यो अन्यलता अहिले पनि व्यापक छ। न त्यो विद्यालयले बुझाइदिएको हुन्छ, न अभिभावकले बुझेका हुन्छन् र उनीहरूलाई गाइड गरेका हुन्छन्। र साथी आयो म पनि त्यही पढ्छु भन्ने प्रवृत्ति चाहिँ नि छ। सम्बन्धित विद्यालयका शिक्षकहरूले चाहिँ नि त्यसमा काउन्सेलिङ गरिदिन पर्ने हो। तर अब अभिभावक सक्षम छन्, अभिभावकले पनि गर्न सक्छन्, होइन भने विद्यालयले नै गर्नुपर्छ।
विद्यार्थीसँगै अभिभावक पनि आफ्ना बालबालिकालाई अब कक्षा 11 र 12 मा कुन विषयमा पढाउने र के विषय पढाउने भन्ने चिन्तामा छन्। अहिले पढेको विषयले नै उच्च शिक्षाको ढोका खुल्ने हो। उच्च शिक्षामा के पढ्ने र भविष्यमा के बन्ने हो त्यसैको आधारमा अहिले विषय छनौट गर्दा ध्यान दिनुपर्ने हुन्छ। विषय रोज्न अहिले ध्यान पुगेन भने उच्च शिक्षामा आफूले रोजेको र पढ्न चाहेको विषय पढ्न पाइँदैन। त्यसैले विषय रोज्ने कुरामा बालबालिकाको इच्छा र क्षमताको मूल्याङ्कन गर्नुपर्ने प्रधानाध्यापक महतको भनाइ छ।
आफ्नो चाहिँ इच्छा, आफ्नो चाहिँ चाहना, रुचि, त्यो कुरा उनीहरूले ध्यान दिनुपर्छ मुख्यतः। र त्यो अनुसारको त्यो विषयमा पनि उनीहरू अब्बल छन् कि छैनन्, म छु कि छुइनँ, त्यही अनुसार आफ्नो रिजल्ट कस्तो छ भन्ने कुरा उनीहरूले थाहा पायो भने सजिलो हुन्छ।
विक्रमसम्म 2072मा उच्च माध्यमिक शिक्षा परिषद खारेज भएसँगै कक्षा 11 र 12 विद्यालय शिक्षामा नै समावेश भएको छ। कतिपय विद्यालयमा कक्षा 12 सम्म नै पढ़ाइ हुने गरेको छ, तर विद्यार्थीले कक्षा 10 उत्तीर्ण गरेपछि विद्यालय परिवर्तन गर्दै आएका छन्। विद्यालय शिक्षाको संरचना परिवर्तन भएसँगै विद्यालय शिक्षा कक्षा 12 सम्म भएकाले आफूले अध्ययन गरेकै विद्यालयमा आफूले पढ्न चाहेको विषय अध्यापन हुन्छ भने त्यही अध्यापन गर्न उपयुक्त हुने र विद्यालय छान्न झन्झट पनि नहुने नमुना मच्छिन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक राधाकृष्ण महतको सुझाव छ।
12सम्म त्यही आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै बाआमासँग, आफ्नै परिवारसँग बसेर आफ्नै स्थानीय स्तरको विद्यालय, आँगनको विद्यालयहरूमा पढ्नु धेरै उपयुक्त हुन्छ। किनभने अभिभावकले पनि प्रत्यक्ष सरोकार राख्न सक्छन् अनि आफूले पनि लागेका कुराहरू भन्न सकिन्छ। 10 कक्षासम्म पढिसकेपछि सबै टिचरहरू चिनिया हुन्छ, व्यक्त गर्न सकिन्छ।
विद्यार्थीले अब विद्यालय नै छनौट गर्दाखेरि चाहिँ कसरी गर्ने?
त्यो विद्यालयको इन्भाइरोमेन्ट हेर्नु पर्यो एक, अर्को त्यहाँ कुन कुन विषयहरू छन् 2 नम्बरमा हेर्नु पर्यो, 3 त्यो विद्यालयको रिजल्ट कस्तो छ, अर्को त्यहाँ विद्यालयमा शुल्क कस्तो छ, आफ्नो पारिवारिक चाहिने पृष्ठभूमि अनुसार, आर्थिक अवस्था अनुसार त्यहाँ आफूले खर्च गर्न सकिन्छ कि सकिन्न, सबै कुराहरू बुझेर उनीहरूले विद्यालय सेलेक्ट गर्नुपर्छ।
सामाजिक सुरक्षा कोषले सहभागिता योगदान सामाजिक सुरक्षा अन्तर्गत औपचारिक क्षेत्रका श्रमिकको लागि औषधि उपचार तथा स्वास्थ्य सुविधा उपलब्ध गराइरहेको छ।
कोषले यो सेवा इन्टरनेशनल लेबर अर्गनाइजेशन ILO को अभिसन्धि 102 मा आधारित रहेर कार्यान्वयन गरिरहेको छ। सामाजिक सुरक्षा कोषले उपलब्ध गराउने यो सेवा लिन के गर्नुपर्छ भन्ने बुझ्न तपाईले सासुको कुरा अर्थात सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ। सामाजिक सुरक्षा कोषले औपचारिक क्षेत्रका श्रमिकको लागि उपलब्ध गराउने औषधि उपचार तथा स्वास्थ्य सुविधा लिनको लागि योगदानकर्ताले कम्तीमा 3 महिना नियमित योगदान गरेको हुनुपर्छ। यो सेवा अन्तर्गत योगदानकर्ताको दम्पतिले अस्पतालमा ओपीडी सेवा लिँदा वार्षिक 20,000 सम्मको रकम सोधभर्ना पाउँछन्। यसै गरी आईपीडी उपचार गराउँदाको हकमा सेवा लिँदा वार्षिक 80,000 सम्मको रकम सोधभर्ना हुन्छ। सामाजिक सुरक्षा कोषमा 2 वर्ष योगदान गरेको योगदानकर्तालाई घातक रोग लागेमा 10 लाखसम्म उपचार खर्चको सोधभर्ना पाइन्छ। यदि योगदानकर्ता 79 दिनसम्म डाक्टरको सल्लाहमा बस्नु परे बिरामी बिदा बापत योगदानकर्ताको आधारभूत पारिश्रमिकको 60% दरले रकम भुक्तानी सेवा पाइन्छ। सामाजिक सुरक्षा कोषले उपलब्ध गराउने अन्य सेवा र सुविधाबारे जान्न, बुझ्न र थाहा पाउन सासुको कुरा अर्थात सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाई ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नशा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कोरोना महामारी अघिसम्म रोजगारीका लागि वर्षेनी चिनिया बजार ताक्लाकोट जाने गरेका हुम्ला नामखा गाउँपालिका 3 का छिरिङ भुर्तेल लामा त्यसपछि लामो समय घरमै रहनुभयो। गाउँमा रोजगारीको भरपर्दो माध्यम नहुँदा उहाँ झण्डै 11 वर्षदेखि ताक्लाकोट जाने गर्नुभएको थियो। तर कोरोना महामारीका कारण हिल्सानाका बन्द भएपछि लामाको ताक्लाकोट जाने बाटो पनि बन्द भयो। हुम्लीका लागि रोजगारीको गन्तव्य नै ताक्लाकोट हो। चीनले कोरोनाका कारण 2076 चैतदेखि गएको वर्ष वैशाखसम्म नाका बन्द गरेपछि रोजगारी रोकिएको थियो। हिल्सा नाका खुलेपछि जिल्ला प्रशासनबाट सीमा पास लिएर उहाँ ताक्लाकोट जाने तयारीमा हुनुहुन्छ। सीमा पास पाउने भएपछि सिमकोट गाउँपालिका 6 का दीपक बहादुर रोकाया पनि खुशी हुनुहुन्छ। स्थानीय स्तरमा केही रोजगारी छैन, ताक्लाकोट गए 6 महिना काम गरे वर्षभरिका लागि खर्चको जोहो हुन्छ। उहाँले भन्नुभयो, त्यहाँ सजिलै मजदुरी पाइने भएकाले हाम्रो जीविकोपार्जनको भर नै ताक्लाकोट हो। कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। अमेरिकाका पश्चिमी राज्यहरूमा अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित भएको छ। केही दिनदेखि अलास्का, क्यालिफोर्निया, कोलोराडो, वासिङटन लगायतका राज्यमा बढेको गर्मी आउने हप्तासम्म जारी रहने त्यहाँको मौसम विभागले जनाएको छ। तापक्रम उच्च हुन थालेसँगै ठूला ठूला डढेलोका घटना बढ्दै गएको बीबीसीले जनाएको छ। पश्चिमी अमेरिकामा मात्रै 2 करोड़जना मानिसलाई उच्च गर्मीबाट बच्न र सतर्कता अपनाउन सचेत गराइएको खबरमा उल्लेख छ। यसअघि एरिजोनामा गर्मीका कारण एकजना बालकको ज्यान गइसकेको छ। तातो लहरले बालबालिका सहित अरू धेरैजना बिरामी भएका छन्। आज क्यालिफोर्निया डेथ भ्यालीमा तापक्रम 53 डिग्री सेल्सियस पुग्न सक्ने मौसमविदले बताएका छन्। डेथ भ्यालीको तापक्रम यो हप्ता अधिकतम 130 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान रहेको छ।
अब खेल खबर। राष्ट्रिय गौरवको आयोजनामा समावेश गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि भरतपुर महानगरपालिका र ललितपुरको निर्माण कम्पनी हिमालयन कालिन्चोक बीबीआरजेबी बीच सम्झौता भएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेल र निर्माण कम्पनीका विकास गौतमले हिजो सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। महानगर प्रमुख रेणु दाहाल र कम्पनीका गौतमले सम्झौता पत्र आदान प्रदान गर्नुभएको छ। सम्झौता अनुसार सम्झौता भएको दिनबाट रंगशालाको पहिलो चरण निर्माण कार्य 30 महिनाभित्र सक्नुपर्नेछ। 2083 पुस 22 सम्म पहिलो चरणका काम सक्नुपर्ने उल्लेख गरिएको छ। रंगशाला निर्माणको लागत भ्याट र पीएस सहित 78,50,91,000 रूपैयाँ रहेको भरतपुर महानगरपालिकाका उपनिर्देशक जगन्नाथ अर्यालले बताउनुभयो।
जिम्बाब्वेसँगको दोस्रो टी20 क्रिकेटमा भारत 100 रनले विजयी भएको छ। हरारेमा भारतले दिएको 235 रनको लक्ष्य पछ्याएको घरेलु टोली जिम्बाब्वे 134 रनमा अल आउट भयो। उसका विस्ली माधवेरेले सर्वाधिक 43 रन बनाए। भारतका मुकेश कुमार र आवेश खानले 3-3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको भारतको लागि अभिषेक शर्माले 47 बलमा 100 रन बनाए। यस्तै ऋतुराज गायकवाडले 77 र रिङ्कु सिंहले 48 रन बनाए। यो सँगै 5 खेलको श्रृङ्खला 1-1 को बराबरीमा पुगेको छ। पहिलो खेल जिम्बाब्वेले जितेको थियो। तेस्रो खेल आउँदो बुधबार, चौथो खेल शनिबार र पाँचौं तथा अन्तिम खेल आउँदो आइतबार हुनेछ। अब केही खबर संक्षेपमा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकको न्यूनतम लागत शुल्क निर्धारण गर्ने तयारी गरेको छ। मन्त्रालयले निर्धारण गरेको सेवा शुल्क ब्याङ्कबाट बिना धितो उपलब्ध गराउने व्यवस्था हुन लागेको हो।
वैदेशिक रोजगारीका लागि सर्बिया पुर्याई मानव तस्करले बन्धक बनाएका झापाका दुई युवा छुटे पनि अन्य 9 जनाको अवस्था अज्ञात रहेको छ। गएको हप्ता बिर्तामोड 2 का 45 वर्षीय आमासु राजवंशी र 25 वर्षीय पशुपति राजवंशी सहित 11 जनालाई सर्बियामा बन्धक बनाइएको खबर सार्वजनिक भएको थियो। सर्बियाको जंगलमा बन्धक बनाएर परिवारजनलाई प्रति व्यक्ति 3 लाख रूपियाँ फिरौती रकम मागेको आफन्तले बताएका छन्। आमान्सु र पशुपतिसँगै 12.5 का दिपेश राजवंशी, शिवशताक्षी नगरपालिकाका बम राजवंशी लगायत 11 जनालाई बन्धक बनाइएको थियो।
तोकिएको मितिभन्दा 12 महिना अघि नै निर्माण सकेर डिजल आयात गरिएको मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनबाट पेट्रोल ल्याउन अस्वाभाविक ढिलाइ भइरहेको छ। 2075 सालको भदौ 25 गतेदेखि डिजल आयात भइरहेको पाइपलाइनबाट पेट्रोल समेत ल्याउन पूर्वाधार निर्माण भइरहे पनि तोकिए भन्दा झण्डै एक वर्ष ढिलाइ भइसकेको छ। काया कैरनमा अब पालो उखानको।
झुटो साथी भन्दा सच्चा दुश्मन बेस।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
मनसुन भित्रिएको एक महिना नबित्दै विपदका कारण 62 जनाको ज्यान गयो। अहिले महाकाली नदी र गुल्मीको बडीगाड खोला खतराको तहमा आजदेखि पानी पर्न कम हुने।
असारे भुक्तानी रोकिएन। 23 दिनमा 1 खर्ब 17 अर्ब रुपियाँ खर्च। 6वटा महानगरपालिकाको पुँजीगत खर्च औसतमा 50% मात्रै, सबैभन्दा कम काठमाडौँ महानगरमा।
एसईई पास गरेका विद्यार्थीलाई कक्षा 11 का लागि विषय र विद्यालय छनौटमा समस्या, रोजाइको विषय अहिले पढेकै विद्यालयमा भए अन्त नजान सुझाव।
गर्मीका कारण पश्चिमी अमेरिकाको जनजीवन प्रभावित। डेथ भ्यालीको तापक्रम 130 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान।
र जिम्बावेसँगको दोस्रो टी20 क्रिकेटमा भारत 100 रनले विजयी।
अन्त्यमा आजको कार्टुन। आज हामीले हिमालय टाइम्स दैनिकमा चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। ठूलो पानी पर्ने बित्तिकै काठमाडौँ सहित देशका धेरै सहर डुबानमा पर्ने गरेको विषयलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना मानिस स्कुटरमा डुङ्गा नै बोकेर कतै जाँदैछन्। स्कुटरमा डुङ्गा बोकेको देखेपछि उनकी श्रीमतीले छक्क पर्दै हेरिरहेकी छिन् अनि श्रीमानले भन्दैछन्, सबै विकल्प लिएर हिँड्नु पर्यो नि, बाटोमा कति बेला के को आवश्यकता पर्छ पत्तै हुन्न नि।
आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौं। घरबाट बाहिर निस्कँदा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौं। नमस्कार।